एक बुद्धिमान व्यक्ति त्यो हो जसले सही समयमा सही निर्णय लिन्छ, सही काम गर्छ र सही समयमा सही कुरा बोल्छ। बुद्धि विद्यालय वा कलेजमा पाइँदैन, त्यहाँ ज्ञान पाइन्छ, तर ज्ञानलाई व्यवहारमा उतार्नु नै बुद्धि हो। यस्तो व्यक्ति जसले जीवनको कठिनभन्दा कठिन परिस्थितिको पनि सरलतापूर्वक समाधान निकाल्छ, उसैलाई बुद्धिमान भनिन्छ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक पटकको कुरा हो, एकजना गुरुका केही शिष्यहरू यस विषयमा बहस गरिरहेका थिए कि बुद्धिमान व्यक्ति को हो, उसको लक्षण के हुन्छ र त्यस्ता कुन बानीहरू छन् जसले उसलाई बुद्धिमान बनाउँछ। लामो समयसम्म बहस गरेपछि जब उनीहरू एकअर्काको उत्तरबाट सन्तुष्ट भएनन्, तब उनीहरूले आफ्ना गुरुकोमा जाने निर्णय गरे। उनीहरू सबै आफ्ना गुरुकोमा पुगे र आफ्नो प्रश्न सुनाए। शिष्यहरूको प्रश्न सुनेर गुरु मुस्कुराउनु भयो र भन्नुभयो, एक बुद्धिमान व्यक्ति आफ्ना केही गुणका कारण बुद्धिमान कहलिन्छ। एक बुद्धिमान व्यक्तिमा यी 12 गुणहरू पाइन्छन्। पहिलो, बुद्धिमान मानिसहरूले आफ्नो मनको रहस्य कसैलाई बताउँदैनन्। बुद्धिमान मानिसहरूलाई थाहा हुन्छ कि आज जो हाम्रो मित्र छ ऊ कहिले हाम्रो शत्रु बन्न सक्छ थाहा हुँदैन। त्यसैले उनीहरू आफ्ना व्यक्तिगत कुराहरू, आफ्ना कमजोरीहरू र आफ्ना रहस्यहरू कसैलाई पनि बताउँदैनन्। तर धेरैजसो मानिसहरूले आफ्नो मनको कुरा, आफ्नो घरको कुरा र गोप्य राख्नुपर्ने कुराहरू पनि आफ्ना साथी, छिमेकी वा आफन्तलाई बताइदिन्छन् र पछि नराम्रो समय आएपछि धोकाको शिकार हुन्छन्। अनि यी मानिसहरूले यसका लागि अरूलाई दोष दिन्छन्। बुद्धिमान व्यक्तिको दोस्रो गुण हो कि बुद्धिमान मानिसहरू सबैसँग कुराकानी गर्छन् र उनीहरूले यसो यसकारण गर्छन् ताकि सबैको अनुभवबाट उनीहरूले सिक्न सकुन्। उनीहरूलाई थाहा हुन्छ कि कुनै पनि क्षेत्रको सफल व्यक्तिले केही मिनटमै उनीहरूलाई ती कुराहरू बताउन सक्छ जुन आफै सिक्न वर्षौं लाग्छ। साथै एक बुद्धिमान व्यक्तिले अरूको सफलताका साथै उनीहरूको असफलताबाट पनि सिक्ने कोसिस गर्छ र वास्तवमा यही कुरा सिक्न लायक छ, किनभने यदि व्यक्तिले कुन कुन कुराले काम गर्दैन भन्ने पत्ता लगायो भने उसको पुरा ध्यान र मेहनत ती कुराहरूमा केन्द्रित हुन्छ जसले वास्तवमा काम गर्छ र उसलाई उसको लक्ष्यसम्म पुर्याउन सक्छ। तेस्रो गुण, बुद्धिमान मानिसहरूले काम पुरा भएपछि मात्र अरूलाई बताउँछन्, जबकि मूर्ख मानिसहरूले काम सुरु गर्नु अघि नै जताततै हल्ला गर्छन्। बुद्धिमान मानिसहरूलाई थाहा हुन्छ कि बारम्बार आफ्नो कामको बखान गर्दा त्यो काम गर्ने हाम्रो भित्री आगो चिसो हुँदै जान्छ। साथै यो पनि बुझ्नुपर्छ कि हाम्रो भविष्यको योजनाबारे त्यस्तो व्यक्तिलाई बताउनुको के अर्थ जसको त्यो काममा कुनै संलग्नता नै छैन। र यदि गल्तीले हामीले आफ्नो भविष्यको योजनाबारे त्यस्तो व्यक्तिलाई बतायौँ जसले हाम्रो भलो चाहँदैन भने उसले त्यो काम सफल हुन नदिन पुरा कोसिस गर्नेछ। त्यसैले एक बुद्धिमान व्यक्तिले दुश्मनको षड्यन्त्र र कुनै पनि प्रकारको बाधाबाट बाँच्नका लागि काम सकिनु अघि त्यसको सूचना कसैलाई दिँदैन र अचानक आफ्नो काम पुरा गरेर सबैलाई चकित पारिदिन्छ। त्यसैले यस्ता व्यक्तिसँग सबै डराउँछन् र सबैले उसको इज्जत पनि गर्छन्। चौथो गुण, बुद्धिमान मानिसहरू हल्लामा विश्वास गर्दैनन् र न त उनीहरू कसैले भनेको कुरामा आँखा चिम्लिएर विश्वास गर्छन्। उनीहरूले पहिले आफैले आफ्नो बुद्धि र ज्ञानको स्तरमा चिजहरू वा घटनाहरूलाई जाँच्ने र केलाउने गर्छन्। उनीहरू सत्यको गहिराइमा गएर र कुनै पनि सत्यलाई राम्ररी बुझेर मात्रै त्यसमा निर्णय लिन्छन्। अगाडिको मान्छेले जति नै मिठा मिठा कुरा गरे पनि, जति नै बहकाउने प्रयास गरे पनि एक बुद्धिमान व्यक्तिले उसको कुरामा तबसम्म विश्वास गर्दैन जबसम्म उसले अगाडिको मान्छेको करनी र कथनीमा समानता देख्दैन। साधारण शब्दमा भन्नुपर्दा बुद्धिमान व्यक्ति तार्किक व्यक्ति पनि हो, अर्थात् ऊ तथ्य र प्रमाणमा मात्र विश्वास गर्छ। ऊ आफ्नो आँखाले देखेको र कानले सुनेको कुरामा मात्र विश्वास गर्छ। ऊ मानिसहरूको कुराको सट्टा उनीहरूको कर्ममा ध्यान दिन्छ। त्यसैले यस्तो व्यक्ति सबैभन्दा कम धोकाको शिकार हुन्छ। पाँचौँ गुण, बुद्धिमान मानिसहरूले आफ्नो हरेक काम समयअनुसार गर्छन्। उनीहरूले खाली समयलाई पनि उपयोगमा ल्याउँछन् र यसका लागि उनीहरूले सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई सबैभन्दा पहिले गर्छन्। बुद्धिमान मानिसहरूले समयलाई धनभन्दा बढी महत्त्व दिन्छन्, किनभने उनीहरूलाई राम्ररी थाहा हुन्छ कि यस संसारमा समय नै त्यो चिज हो जुन निश्चित मात्रामा छ र जसलाई कुनै पनि तरिकाले बढाउन सकिँदैन। त्यसैले उनीहरूले आफ्नो हरेक कामको सूची बनाएर राख्छन् र त्यसलाई समयमा पुरा गर्ने प्रयास गर्छन्। बुद्धिमान मानिसहरूले आलस्य र टार्ने बानीलाई आफ्नो जीवनको सबैभन्दा ठुलो शत्रु मान्छन्। त्यसैले उनीहरूले आफूलाई यी दुई बानीको शिकार कहिले हुन दिँदैनन्।
काम टार्ने बानी अर्थात् प्रोक्रास्टिनेसन मानिसलाई कहिले अगाडि बढ्न दिँदैन। यो त्यो मानसिक बिमारी हो जुन आजकल धेरैजसो मानिसहरूमा पाइन्छ र उनीहरूको असफलताको सबैभन्दा ठूलो कारण हो। गुरुले शिष्यहरूलाई भने, बुद्धिमान मानिसहरूको छैटौँ गुण हो कि उनीहरूलाई कसैसँग कुनै गुनासो हुँदैन। उनीहरूलाई थाहा हुन्छ कि मानिस गल्तीको पुतला हो, त्यसैले उनीहरूले मानिसहरूलाई माफ गरिदिन्छन्। साथै एक बुद्धिमान व्यक्तिले अगाडिको मान्छे जस्तो छ उसलाई त्यस्तै स्वीकार गर्छ, किनभने उसलाई थाहा हुन्छ कि संसारको हरेक व्यक्ति एक अर्काभन्दा फरक हुन्छ। त्यसैले सबैको सोच र व्यवहार उसको जस्तो हुन सक्दैन। ऊ मानिसहरूको सोच र उनीहरूको व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्छ। साथै ऊ सबैलाई आफ्नो कुरा र पक्ष राख्ने मौका दिन्छ र उनीहरूको कुरा ध्यानपूर्वक सुन्छ। बुद्धिमान मानिसहरूको सातौं गुण हो कि उनीहरू असफल भएपछि हार मान्दैनन्, बरु त्यो हारलाई आफ्नो हतियार बनाउँछन् र त्यसबाट सिकेर पुनः आफ्नो काममा जुट्छन्। उनीहरू कहिले विगतमा पाएको सफलताको भरमा बसिरहँदैनन् र न त सधैँ त्यसको गुणगान गाइरहन्छन्, किनभने उनीहरूलाई राम्ररी थाहा हुन्छ कि बितेको हिजो बितेको हिजो नै हो र भविष्यमा उनीहरूलाई त्यही मिल्नेछ जसका लागि उनीहरू आज मेहनत गर्नेछन्। असफलताहरूले बुद्धिमान मानिसहरूलाई केही समयका लागि दुखी त बनाउन सक्छ, तर उनीहरूलाई विचलित गर्न सक्दैन, किनभने बुद्धिमान मानिसहरूलाई राम्ररी थाहा हुन्छ कि असफलता अरू केही होइन, बरु सफलता अघि मिल्ने पाठ हो, जसले उनीहरूलाई उनीहरूको गल्ती र कमीबारे बताउँछ, जसबाट सिकेर उनीहरूले अर्को पटक अझै सटिक तरिकाले प्रयास गर्न सक्छन्। अर्थात् बुद्धिमान मानिसहरूले असफलतालाई सिक्ने अवसर मान्छन् र यो अवसरको सदुपयोग गर्ने प्रयास गर्छन्। आठौँ गुण, बुद्धिमान मानिसहरूको बानी हुन्छ कि जब चिजहरू उनीहरूको योजना अनुसार चलिरहेको हुँदैन तब पनि उनीहरूले यसका लागि अरूलाई दोष दिँदैनन्, बरु आफैभित्र हेरेर आफ्नो गल्ती पत्ता लगाउने कोसिस गर्छन्। उनीहरू त्यो काम पुरा गर्ने दिशामा अझै मेहनत गर्ने प्रयास गर्छन्। बुद्धिमान मानिसहरूले कहिले दोषारोपण गरेर बच्ने कोसिस गर्दैनन्, बरु यदि उनीहरूबाट गल्ती भयो भने उनीहरूले आफ्नो गल्तीलाई बिना कुनै लाज र डर सबैको अगाडि स्वीकार गर्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ कि गल्ती स्वीकार गरेपछि मात्र त्यसलाई सुधार्न सकिन्छ। जबकि एक सामान्य व्यक्तिले आफ्नो गल्तीको दोष अरूलाई लगाएर उम्कने प्रयास गर्छ, जसले गर्दा ऊ कहिले आफ्नो गल्ती सुधारेर अगाडि बढ्न सक्दैन। र साथै यस्तो व्यक्तिले आफ्नो जीवनको असफलता र समस्याका लागि सधैँ अरूलाई दोष दिइरहन्छ र कहिले आफैभित्र हेर्ने प्रयास गर्दैन। नौौँ गुण, बुद्धिमान मानिसहरू आफैसँग कुरा गर्छन्। वास्तवमा बुद्धिमान मानिसहरू अत्यधिक चिन्तनशील हुन्छन्। उनीहरू धेरै सोच्छन्, तर उनीहरूको सोच काल्पनिक हुँदैन र न त उनीहरू विगतको कुनै एउटै कुरा बारम्बार सोचिरहन्छन्। उनीहरू कुनै समस्याको समाधान खोज्नका लागि चिन्तन गरिरहेका हुन्छन्, त्यसको बारेमा गहिरो सोच विचार गरिरहेका हुन्छन्। त्यसैले जब उनीहरू चिन्तन वा सोच विचार गरिरहेका हुन्छन् त्यो बेला उनीहरू आफैसँग कुरा गर्छन्, किनभने त्यो समयमा उनीहरूको दिमाग धेरै छिटो काम गरिरहेको हुन्छ र उनीहरू कुराहरूको बारेमा धेरै गहिराईमा सोचिरहेका हुन्छन्। दशौं गुण, बुद्धिमान मानिसहरू भविष्यको बारेमा सोचेर मात्र वर्तमानमा कुरा गर्छन्। जबसम्म कसैले हदपार गर्दैन उनीहरू रिसाउँदैनन् र सबैसँग सम्मानपूर्वक कुरा गर्छन्। साथै बुद्धिमान व्यक्तिले भविष्यमा पुरा गर्न नसक्ने कुनै पनि बाचा गर्नबाट बच्दछ। बुद्धिमान व्यक्तिले बोल्नु अघि सोध्छ कि मेरो यो कुराको भविष्यमा के परिणाम हुन सक्छ। त्यसैले ऊ क्रोधमा पनि त्यस्ता कुरा बोल्दैन जसको कारणले उसलाई भविष्यमा समस्या भोग्नु परोस्। वास्तवमा एक बुद्धिमान व्यक्तिको सबैभन्दा ठुलो पहिचान नै यही हो कि उसले शब्दहरूको प्रयोग धेरै सोच विचार गरेर गर्छ। 11औं गुण, बुद्धिमान मानिसहरूको एक पहिचान हो कि उनीहरू आफ्नै काममा र जीवनमा यति व्यस्त रहन्छन् कि उनीहरूलाई अरू मानिस र अरू कुराले फरक पार्दैन। उनीहरू बेमतलबको गफ र अरूको निन्दा गर्नमा आफ्नो समय खेर फाल्दैनन्, बरु उनीहरू यो समयको उपयोग केही नयाँ सिक्न र पढ्नमा गर्छन्। उनीहरू लगातार नयाँ कुराहरू सिक्ने र आफूलाई निपुण बनाउने प्रयास गरिरहन्छन्। यसबाहेक बुद्धिमान मानिसहरूलाई आफ्नो काम आफै गर्न मनपर्छ। उनीहरूलाई आफ्नो काममा अरूको हस्तक्षेप मन पर्दैन। त्यसैले उनीहरूले आफ्नो धेरैजसो काम एकान्तमा नै गर्छन् र धेरैभन्दा धेरै समय एकान्तमा बिताउन मन पराउँछन्। 12औं गुण, बुद्धिमान मानिसहरूले आफ्नो धेरैजसो समय लेख्न, पढ्न र राम्रा विचारहरूको मन्थन गर्नमा बिताउँछन्।
त्यसैले उनीहरूमा विचारशील प्रश्न सोध्ने क्षमता हुन्छ। उनीहरू तथ्यहरूमा कुरा गर्छन्, विश्वासको आधारमा होइन। यसका साथै बुद्धिमान व्यक्ति जिज्ञासु पनि हुन्छ र आफ्नो हरेक प्रश्न निर्धक्कसँग सोध्छ। तर एक बुद्धिमान व्यक्तिले आफ्नो आत्मविश्वासलाई घमण्डमा बदल्न दिँदैन। ऊ जीवनभर केही न केही सिकिरहन्छ र आफूलाई विनम्र बनाइराख्छ। गुरुले भन्नुभयो, त्यसो भए यी थिए बुद्धिमान व्यक्तिका 12 गुण जसले उसलाई अरूभन्दा फरक बनाउँछ। र यदि यी 12 गुण तिमीहरूमध्ये कसैमा छन् भने तिमी पनि एक बुद्धिमान व्यक्ति हौ। सबै शिष्यहरू गुरुका कुराबाट सन्तुष्ट थिए। उनीहरूले यो जानकारीका लागि गुरुलाई धन्यवाद दिए र त्यहाँबाट गए। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।